आजको यस सङ्गतिको सञ्चालक म सञ्जय परियार, सम्पूर्ण विश्वासी जन र एल्डरज्यू, पास्टरज्यू र डिकनज्यूहरूमा प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन। जय मसीह, हालेलुया। आजको यस सङ्गतिलाई सुरु गर्नुभन्दा अगाडि म तपाईँहरूलाई दोस्रो इतिहास 20 अध्यायको 21 र 22 पद पढेर सुरु गर्न चाहँदछु। यहाँ यहोशापात राजाले आफ्नो जनहरूलाई यहाँ भन्दै हुनुहुन्छ, मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुति गान र उहाँका पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्ति गरे अनि तिनीहरूलाई यसो भनेर गए, परमप्रभुलाई धन्यवाद दियो, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। तिनीहरूका प्रशंसाको चर्को आवाज सुनिने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी, सेईर पर्वतका मानिसहरूलाई अल्मलाइदिनु भयो र उनीहरू परास्त भए। आमेन, हालेलुया। आजको दिनमा हाम्रो शरीरमा रहेका बिरामीहरू, हाम्रो आत्मामा रहेका बिरामीहरूलाई हाम्रो प्रभु येशू ख्रीष्टले हामीले गाएको त्यो गान भजन र त्यो कोरसद्वारा ती बिरामीहरूलाई, ती आत्माहरूलाई र ती शैतानका कुदृष्टिहरूलाई चाहिँ अल्मलाइदिनु हुनेछ। आमेन। आउनुहोस्, आजको यस सङ्गति सुरु गर्नेछौँ। यस समय चाहिँ म एक कोयर दिन चाहँदछु, उहाँहरूले साथसाथै आराधनाको समय पनि लिनुहुनेछ। हुन्छ, सुरु गर्न सक्नुहुनेछ। जय मसीह।
आवाज दियो निरवतामा मलाई बोलाउने को हो? हर
परमेश्वरलाई धन्यवाद होस्। यहाँ सबैजनालाई आफ्नो खुट्टामा उभिदिन अनुरोध गर्न चाहन्छु। हामी सबैजना सन्चै छौँ। हालेलुया। परमेश्वरलाई एकचोटि जोरदार ताली बजाएर हामी धन्यवाद दिने। तपाईँहरू कतिजना खुसी हुनुहुन्छ आजको दिनमा? सबैजना खुसी हुनुहुन्छ? हालेलुया। अनि परमेश्वरलाई आराधना गर्नको निम्ति तपाईँहरू कतिजना? हालेलुया। हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि साँच्चै नै है, हामीले भर्खर एउटा असल भजन गायौँ, जुन चाहिँ परमेश्वरले हामीलाई कतिपल्ट तपाईँ र म है कस्तो अप्ठ्यारो ठाउँमा हुन्छौँ होइन, हामीलाई कसले सहायता गर्ने भनेर है, त्यति बेला हामी एकदमै छटपटिरहेका हुन्छौँ, सहायता खोजिरहेका हुन्छौँ। र जब तपाईँ र मैले परमेश्वरको आवाजलाई सुन्छौँ अनि परमेश्वरले तपाईँलाई मलाई बोलाउनुहुन्छ। हालेलुया। त्यो अप्ठ्यारो परिस्थितिबाट उहाँले तपाईँ र मलाई छुटकारा दिनुहुन्छ। हालेलुया। अनि आज तपाईँ र मलाई परमेश्वरले यस ठाउँमा फेरि पनि उहाँको महिमा गर्नको निम्ति आज यस ठाउँमा एक हप्तापछि फेरि तपाईँ र मलाई भेला गर्नुभएको छ। अनि हामी यो समय फेरि एउटा कोरस गाउनेछौँ र पवित्र आत्माले भरिपूर्ण भरिनेछौँ। हालेलुया। तपाईँहरू कतिजना हुनुहुन्छ परमेश्वर पिताको त्यो पवित्र आत्माले भरिन चाहिँ कतिजना चाहनुहुन्छ? हालेलुया। हुन्छ, हामी नाच्दै गाउँदै उहाँलाई महिमा गर्नेछौँ र तपाईँहरूलाई त्योभन्दा अगाडि केही पदहरू पढ्न चाहन्छु। यहाँ मलाई लाग्छ कतिजना प्रभुलाई नपाएका हाम्रा दाजुभाइहरू हुनसक्छ है, किनकि परमेश्वरले तपाईँ र मलाई यति धेरै प्रेम गर्न चाहनुहुन्छ कि व्यवस्था 10 अध्यायको 14 देखि म पढ्न चाहन्छु। तपाईँहरूले एकछिन प्रार्थनामा बस्नुहोला। यहाँनिर 14मा यस्तो लेखेको छ, आकाशहरू सर्वोच्च आकाश मण्डलहरू र पृथ्वी र त्यसमा भएका जे जति छन् ती सबै परमप्रभु तिमीहरूका परमेश्वरकै हुन्। तापनि तिमीहरूका पिता पुर्खामा नै आफ्नो प्यार खनाई परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभयो र आज तिमीहरूले देखे झैँ तिनीहरूका सन्तान तिमीहरूलाई नै सबै जातिहरूका माझबाट उहाँले चुन्नुभयो। हालेलुया। यसकारण अब आफ्नो हृदयको खतना गर र अबदेखि उसो हठी नहौ, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै, परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमप्रभु महान परमेश्वर शक्तिशाली र भययोग्य हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र कहिले घुस पनि लिनुहुन्न। हालेलुया। अनि आज तपाईँ र मलाई हाम्रो परमेश्वरले चाहिँ हाम्रो पिता पुर्खालाई आफ्नो प्यार खनाइकन तपाईँ र मलाई संसारका हरेक जातिहरूको बिचबाट चुनेर यस ठाउँमा ल्याउनु भएको छ, केवल उहाँको आराधना गर्नको निम्ति। हालेलुया। परमेश्वरलाई धन्यवाद। अनि तपाईँ र मैले चाहिँ आज उहाँको प्रेमको प्रकट गर्नुपर्दछ र हामी यो स्वर्गीय पिता पवित्र आत्माले सुक्खा पहाड भिजाउनुहोस्, हाम्रो हृदयलाई पनि उहाँले भिजाउनुहोस् भन्ने यो भजन गाउँदै हामी नाच्नेछौँ। हालेलुया।
स्वर्गीय पिता पवित्र आत्माले सुख्खा पहाड भिजाउनुहोस् झरीले,
तपाईँ हुनुहुन्छ। प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु येशू। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ जो हाम्रो राजा, हाम्रो परमेश्वर। अरू कोही नाउँ छैन त्यस्तो आदरको योग्य, मात्र तपाईँ हुनुहुन्छ। तपाईँ मात्र हाम्रो मालिक, हाम्रो जीवनको परमेश्वर हुनुहुन्छ। साँच्चै नै त्यो सिंहासनमा विराजमान हुने एकमात्र योग्य परमेश्वर, तपाईँलाई महिमा दिँदछ, तपाईँलाई आदर र भक्ति चढाउँदछ। प्रभु तपाईँलाई धन्यवाद। साँच्चै नै तपाईँ परमेश्वरले मृत्युको त्यो क्रुससम्म तपाईँ आज्ञाकारी रहनुभयो। त्यसै कारणले गर्दा परमेश्वरले तपाईँलाई सबैभन्दा उच्च स्थानमा राख्नुभयो, जो हाम्रो मालिक हुनुहुन्छ, जो हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद। तपाईँ निष्कलङ्क, पवित्र अनि थुमा हुनुहुन्छ। तपाईँलाई हामी उचाल्छौँ प्रभु। हालेलुया।
स्वर्गमा, पृथ्वीमा र पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ।
यो समय घडी तपाईँ र मेरो बिचमा हुनुहुन्छ। अनि परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, मैले तेरो प्रार्थना सुने र तेरो आँसुहरू मैले देखेको छु र तेरो शरीरमा भएको ती सबै रोगहरूलाई म निको पार्नेछु भनेर परमेश्वर भन्नुहुन्छ। किनकि उहाँलाई जो कोहीले देख्न सक्दैन, उहाँ जहाँ जहाँ जानुभयो र पनि भिडतिर उहाँ खडा हुनुभयो। अनि आज तपाईँ र मेरो बिचमा उहाँ खडा हुनुहुन्छ। त्यो सिंहासनको मा विराजमान हुने परमेश्वर, जो तपाईँ र मेरो मालिक, जो तपाईँ र मेरो राजा हुनुहुन्छ, उहाँलाई धन्यवाद। उहाँलाई हामी सबैजनाले मुख खोलेर धन्यवाद दिनेछौँ एकछिन, किनकि उहाँले हामीलाई यति धेरै प्रेम गर्नुभयो। परमेश्वरलाई धन्यवाद। हाम्रो सृष्टिकर्ता परमेश्वर, जो सारा सृष्टिको मालिक यावतका परमेश्वर, जो तपाईँ 24 जना धर्मगुरुहरूको बिचमा त्यो सिंहासनमा तपाईँ खडा हुनुहुन्छ, तपाईँ विराजमान हुनुहुन्छ, तपाईँ अति पवित्र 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 परमेश्वर हुनुहुन्छ। तपाईँलाई हामी धन्यवाद दिन्छौँ, किनकि तपाईँ परमप्रभु परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद। आज तपाईँ परमेश्वरले फेरि पनि यो सुन्दर समय हामीलाई दिनुभयो, जुन समयमा तपाईँलाई हामीले महिमा गरेका छौँ, तपाईँलाई उचालेका छौँ, तपाईँलाई आराधना गरेका छौँ। प्रभु हाम्रो गाउने शब्दहरूबाट, हामीले बजाएका ती हरेक इन्स्ट्रुमेन्टहरूबाट, हाम्रो हृदयबाट हामीले बोलेको हरेक स्पर्शहरूबाट तपाईँ उचालिनुहोस्, तपाईँ महिमित हुनुहोस्, किनकि तपाईँ मात्र प्रशंसाको योग्य हुनुहुन्छ, तपाईँ मात्र आदर र महिमाको योग्य हुनुहुन्छ। प्रभु संसारमा कुनै पनि अरू कुराले महिमा लिन सक्दैन, किनकि तपाईँ परमेश्वर महिमित परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद। हाम्रो जीवनबाट भएको हरेक महिमाको स्रोत प्रभु तपाईँ हुनुहुन्छ। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु। सारा आदर, सारा महिमा र प्रशंसा, यो सबै आराधना प्रभु तपाईँ येशू ख्रीष्टको नाममा अर्पण गर्छौँ, स्वीकार गर्नुहोस्। आमेन।